नवलपुरको कावासोती नगरपालिकाको १७औं नगर अधिवेशनले आगामी आर्थिक वर्षका लागि 1 अर्ब 61 लाख 44 हजार रुपैयाँको बजेट पारित गरेको छ। कावासोती नगरपालिकाको नगरसभाको मंगलबार भएको १७औं नगर अधिवेशनमा नगर उपप्रमुख फुलकुमारी थनेतद्वारा प्रस्तुत 1 अर्ब 61 लाख 44 हजारको बजेट सर्वसम्मत रूपमा पारित भएको हो। नगर उपप्रमुख थनेतद्वारा प्रस्तुत बजेटमा आम्दानीतर्फ आन्तरिक स्रोतबाट 6 करोड 50 लाख, वित्तीय समानुकरण अनुदान नेपाल सरकारबाट 17 करोड 2 लाख, राजस्व बाँडफाँड संघीय सरकारबाट 14 करोड 83 लाख, सशर्त अनुदान संघीय सरकारबाट 43 करोड 66 लाख, विशेष अनुदान नेपाल सरकारबाट 4 करोड 18 लाख, समपूरक अनुदान नेपाल सरकारबाट 60 लाख हुने उल्लेख गरिएको छ।
आयतर्फ नगरपालिकाको आर्थिक स्रोतबाट रु 6 करोड 50 लाख, वित्तीय समानीकरण अनुदान नेपाल सरकारबाट 17 करोड 2 लाख, राजस्व बाँडफाँड सङ्घीय सरकारबाट 14 करोड 83 लाख, सशस्त्र अनुदान सङ्घीय सरकारबाट 43 करोड 66 लाख, विशेष अनुदान नेपाल सरकारबाट 4 करोड 18 लाख, सम्पूरक अनुदान नेपाल सरकारबाट 60 लाख, वित्तीय समानीकरण अनुदान प्रदेश सरकारबाट 2 करोड 28 लाख, सवारी साधन कर प्रदेश सरकारबाट रु 2 करोड 28 लाख, विशेष अनुदान प्रदेश सरकारबाट रु 4 लाख 40 लाख, सम्पूरक अनुदान प्रदेश सरकारबाट रु 28 लाख, घर जग्गा रजिस्ट्रेसनबाट रु 4 करोड 20 लाख, विज्ञापन करबाट रु 5 लाख 51 हजार, नदीजन्य पदार्थ बिक्री राजस्व बाँडफाँड स्थानीयबाट रु 3 करोड 30 लाख र लागत सहभागिताबाट रु 1 करोड गरी कुल जम्मा बजेट रु 1 अर्ब 61 लाख 44 हजार आय प्राप्त हुने अनुमान गरेको छु।
त्यसैगरी वित्तीय समानुकरण अनुदान प्रदेश सरकारबाट 2 करोड 28 लाख, सवारी साधन कर प्रदेश सरकारबाट 2 करोड 28 लाख, विशेष अनुदान प्रदेश सरकारबाट 40 लाख, समपूरक अनुदान प्रदेश सरकारबाट 28 लाख, घरजग्गा रजिस्ट्रेसनबाट 4 करोड 20 लाख, विज्ञापन करबाट 5 लाख 51 हजार, नदीजन्य पदार्थ बिक्री राजस्व बाँडफाँड स्थानीयबाट 3 करोड 30 लाख र लागत सहभागिता 1 करोड गरी कुल 1 अर्ब 61 लाख 44 हजार आय प्राप्त हुने अनुमान गरिएको नगर उपप्रमुख फुलकुमारी थनेतले बताउनुभयो। त्यसैगरी व्ययतर्फ प्रशासनिक खर्च 21 करोड 11 लाख, मर्मत सम्भार कोषमा 1 करोड, समपूरक कोषमा 2 करोड 35 लाख, विपद व्यवस्थापन कोषमा 1 करोड, नगर स्तरीय योजना तथा कार्यक्रममा 12 करोड 10 लाख, वडा स्तरीय योजना तथा कार्यक्रममा 12 करोड 92 लाख खर्च हुने अनुमान गरिएको छ।
व्ययतर्फ प्रशासनिक खर्चतर्फ रु 21 करोड 11 लाख, मर्मत सम्भार कोषमा रु 1 करोड 1 करोड, सम्पूरक कोषमा रु 2 करोड 35 लाख, विपद 2 करोड 35 लाख, विपद व्यवस्थापन कोषमा रु 1 करोड, नगर स्तरीय योजना तथा कार्यक्रममा रु 12 करोड 10 लाख, वडा स्तरीय योजना तथा कार्यक्रममा 12 करोड 92 लाख, सशस्त्र अनुदान नेपाल सरकार रु 43 करोड 66 लाख, विशेष अनुदान नेपाल सरकार र प्रदेश सरकार रु 4 करोड 58 लाख, सम्पूरक अनुदान रु 78 लाख 42 हजार र जनसहभागिताबाट रु 1 करोड व्यय हुने गरी आर्थिक वर्ष 2082-83 को लागि कुल अनुमानित बजेट रु 1 अर्ब 61 लाख 44 हजार पेश गरेको छु।
त्यसैगरी नगर उपप्रमुखद्वारा प्रस्तुत बजेटमा नगर स्तरीय पूर्वाधार विकासका लागि 6 करोड 25 लाख, शिक्षा, स्वास्थ्य, महिला, बालबालिका, पोषण लगायत सामाजिक विकासतर्फ 4 करोड, कृषि, पशुपन्छी, सहकारी, पर्यटन, श्रम तथा रोजगार लगायतका आर्थिक विकासतर्फ 1 करोड 25 लाख, सुशासन तथा संस्थागत विकासतर्फ 20 लाख विनियोजन गरिएको जनाइएको छ। त्यसैगरी विपद जोखिम न्यूनीकरणका लागि केरुङ्गे खोला, कावासोती 1, 3, 4 र 5 मा तटबन्धनका लागि 3 करोड 50 लाख बजेट विनियोजन गरेको उल्लेख गरिएको छ। त्यसैगरी आमा स्वास्थ्यक्रम, ज्येष्ठ नागरिक घर दैलो स्वास्थ्य सेवा कार्यक्रमलाई 79 लाख, महिला, दलित, जनजाति, आदिवासी, अपाङ्गता लगायतका क्षेत्रमा 22 लाख 70 हजार बजेट विनियोजन गरिएको छ।